सुशासनको माग गर्न र भ्रष्टाचारको विरोध गर्न आन्दोलनमा जानेहरूले आफैले भ्रष्टाचार गरे नि, कसैले लुटपाट गरे, कसैले चोरी गरे, कसैले आगजनी गरे। यो कुराले चाहिँ के प्रश्न उब्जाउँछ भने हामी सधैँभरि नेताहरूलाई गाली गर्छौँ नि भ्रष्टाचार गरे भनेर। त्यसो भए हामीले जिन्दगीमा भ्रष्टाचार गरेको छौँ कि छैनौँ त? हामी पनि त भ्रष्टाचार गर्दा रहेछौँ नि त। आज हामी आफैलाई प्रश्न गरौँ, के नेपाल नेताले मात्रै भ्रष्टाचार गरेर बिग्रेको हो त? नेताहरू भनेका त हाम्रा प्रतिनिधि हुन्, हाम्रै समाजबाट गएका हुन्। तिनीहरूले हाम्रो चालचलन, हाम्रो व्यवहार, हाम्रो आनीबानीलाई चाहिँ बोकेर, सर्लक्कै बोकेर सत्तामा जाने हुन् नि त। र तिनीहरूले त्यही व्यवहार चाहिँ त्यहाँ लागू गर्ने हुन्। त्यसो भए हामीले कति भ्रष्टाचार गऱ्यौँ त जिन्दगीमा? हामीले के कुनै सरकारी अड्डा अदालत, कुनै कार्यालयहरूतिर जाँदाखेरि इमान्दार भएर पालो पर्खेर बस्यौँ त? 200-400 दिएर पालो मिचेको छ कि छैन कसैले? एउटा दूर दराजबाट आउने मान्छे जोसँग 100-200 पनि त्यो घुस दिने पैसा नहोस्, उसले त पर्ख्यो होला नि त। वास्तविक पालोभन्दा सयौँजना पछाडिसम्म पर्छ। यसमा कर्मचारीको मात्रै दोष छ? आफूलाई केही समय छिटो हुन्छ भनेर, केही सुविधा हुन्छ भनेर त्यसो गऱ्यौँ कि गरेनौँ? के हामीले चुनावमै पनि नेता छान्दाखेरि इमान्दार भएर राम्रो नेता छान्यौँ त? आफ्नो व्यक्तिगत फाइदा पुग्ने खालको मान्छे नहेरिकन स्वच्छ छवि भएको नेता छान्यौँ त? के हामीले भोटको लागि मासु भात खाएनौँ? हामी सधैँ गाली गरिरहेको छौँ नगरपालिकालाई, सरकारलाई, सफा भएन, फोहोर भयो भनेर। तर आफ्नै घरभित्र मात्रै पनि फोहोर फाल्ने बेलामा के हामीले कुहिने फोहोर बेग्लै, नकुहिने फोहोर बेग्लै, पुनः प्रयोग हुने बेग्लै छानेर फाल्न सहयोग गऱ्यौँ? त्यो बाटाभरि चाउचाउका खोलहरू, गुड्काका खोलहरू, प्लास्टिकका बोतलहरू, त्यो फाल्ने को हो? त्यो सरकारले सफा नगरेको कि हामीले जथाभावी फालेको? हामी कति अनुशासित भयौँ, कति हामीले सरकारलाई सहयोग गरेका छौँ, कति इमान्दार भयौँ? के साँच्चीकै देश नेता मात्र भ्रष्ट भएर बिग्रेको हो त? हामी जस्तो विदेश हुने नै मान्छेको कुरा गरौँ, जसले रेमिटेन्स पठाएर चाहिँ देश चलिरहेको छ, के हामीले चाहिँ झिनो 0.5% जति मात्रै नाफा हुने लोभमा के पैसा हुन्डी गरेनौँ त? के वैधानिक माध्यमबाट रेमिटेन्स पठायौँ? यस्ता प्रश्नहरू धेरै छन्। नेपाली समाजमा चाहिँ हो, नेताहरू भ्रष्ट छन्, धेरै भ्रष्ट छन्, तर त्यसको 10 गुणा भ्रष्ट चाहिँ हामी जनता छौँ। सुध्रिनु त सुरुमा हामीले जरुरी छ। जसले भ्रष्टाचार भयो भनेर आन्दोलनमा गयो, उसैले त्यहाँबाट सामान चोरेर घर लाँदै थियो। त्यो त एउटा के भन्छ, उदाहरण हो, उदाहरण। त्यसले देखाउँछ हाम्रो मानसिकता कस्तो छ भनेर। हामीले चान्स पायो भने कसैले पनि छोड्दैनौँ नेपाली। हामी एकजना पनि अनुशासित छैनौँ। परिवर्तन जरुरी छ, तर हामी आफैमा। यदि हामीले हाम्रो आनीबानी चाहिँ स्वच्छ बनाउने हो भने नेताहरू पनि हामीबाटै प्रभावित भएर हाम्रै समाजबाट जाने हुन्, उनीहरू पनि राम्रो हुन बाध्य हुन्छ। तर हामी त अरूलाई मात्रै दोष लाउँछौँ। देश बिगार्नुमा त सबैभन्दा ठुलो जिम्मेवार त हामी जनता छौँ नि त। तर यो कुरा हामीलाई स्वीकार्य नै छैन। हामी मान्दै मान्दैनौँ। हामी त इमान्दार भएर काम गरिरहेछौँ। हामीले त देश बनाउन एकदम लागि परेका छौँ। हामीलाई त देशको एकदमै धेरै माया छ। तर ती हाम्रो नेताहरूलाई पनि यही लाग्दो हो नि त। तर उनीहरू पनि भ्रष्ट छन्, हामी पनि भ्रष्ट छौँ।